नमस्कार आदरणीय श्रोताहरू, शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल भाद्र 30 गते आइतबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। स्वदेश तथा विदेशमा रहनुहुने समादरणीय श्रोताहरूलाई यो राशिफल अन्तर्गतको कार्यक्रममा स्वागत गर्दै यहाँहरूको दिन शुभ मङ्गलमय भएर बितोस् भन्दै व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने आरोह अवरोह लगायत दैनिक जीवनका कार्यहरू आर्थिक, सामाजिक, नैतिक लगायत विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरेर दैनिक राशिफल तयार गरिएको छ। आज 30 गते भदौमा जन्मदिन पर्ने महानुभावहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी गराउँ। आज मिति 2081 साल भाद्र 30 गते आइतबार, तदनुसार इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 15 तारिक, श्री शाके 1946, नेपाल सम्बत 1144 यलाथो, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, सूर्य दक्षिणायन, भाद्र शुक्ल पक्षको द्वादशी तिथि 22 घडी 46 पला 2 बजेर 56 मिनटसम्म, त्यस उपरान्त त्रयोदशी तिथि, श्रवण नक्षत्र 27 घडी 43 पला 4 बजेर 55 मिनटसम्म, त्यस उपरान्त धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 59 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा हुनेछन्। आजको दिनमान 30 घडी 43 पलाको रहेको जानकारी गराउँदछु। अब राशिफल अन्तर्गत आज पहिलो राशि रहेको छ
ॐ नमः शिवाय।
मेष राशि। मेष राशि हुने श्रोताहरू, कामको क्षेत्रमा आफूभन्दा ठुलाको दबाव र घरमा असमझदारीले तपाईलाई तनावको सामना गर्न बाध्य बनाउन सक्ने सम्भावना छ, जसले काममा तपाईको ध्यान भङ्ग गर्न सक्छ। तर तपाईले आफ्नो रचनात्मक क्षमतालाई सही ढङ्गले प्रयोग गर्न सक्नुभयो भने यसले तपाईलाई ठूलो फाइदा पुर्याउन पनि सक्छ। परिवारका सदस्यहरूसँग शान्त र आनन्ददायक समय बिताउनुहोस्। यदि मानिसहरू आफ्नो समस्याहरू लिएर तपाईँ कहाँ आउँछन् भने उनीहरूलाई व्यवस्था गर्नुहोस् र आफ्नो मानसिक शान्तिलाई खलल नपार्न दिनुहोस्। ख्यालठट्टा नगर्नुहोस्, त्यसबाट आज जोगिने राम्रो हुने देखिन्छ। समयको प्रवाहसँगै चल्नु राम्रो हुन्छ, तर जब तपाईको समय खाली हुन्छ आफ्ना नजिकका व्यक्तिहरूसँग समय बिताउन पनि उत्तिकै महत्त्वपूर्ण देखिँदैछ। जीवनसाथीको खराब स्वास्थ्यले तपाईलाई तनाव दिन सक्छ। बिहानको ताजा सूर्यको प्रकाशले तपाईलाई आज नयाँ ऊर्जा दिने सम्भावना छ। आज हजुरले कुनै फलामको वस्तुबाट जल पिएर दिनको शुभारम्भ गर्दा दिन राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, ध्यान र योगले तपाईलाई आध्यात्मिक मात्र नभई शारीरिक रूपमा पनि फाइदा पुर्याउने सम्भावना छ। कामकाज वा व्यापारमा सानो गल्तीले आज आर्थिक हानि हुन सक्ने सम्भावना छ, त्यसैले सतर्क रहनुहोस्। कुनै विशेष प्रयास नगरिकन पनि आज तपाईले सजिलै मानिसहरूको ध्यान खिच्न सफल हुनुहुनेछ। प्रेम जीवनमा केही साना विवादहरू भए पनि तपाई आफ्नो साथीलाई खुसी राख्न सफल हुनुहुनेछ। आजको दिन धेरै खाली हुन सक्छ, जसले गर्दा तपाईले धेरै फिल्म र कार्यक्रमहरू हेर्न समय निकाल्न सक्नुहुन्छ। जीवनका चुनौतीपूर्ण परिस्थितिहरूमा तपाईलाई जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। दिवा स्वप्न देख्नु नराम्रो होइन, खास गरी जब यसले तपाईलाई केही रचनात्मक विचारहरू प्रदान गर्दछ र आज तपाई त्यसको अनुभव गर्न सक्नुहुनेछ। आज हजुरले कुनै साधु सन्तलाई सेतो धोती दान गरेर दिनको शुभारम्भ गर्नुभयो भने आज दिन राम्रो नै बित्नेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज उदास वा निराश हुन आफ्नो मनलाई नदिनुहोस्। आमा बुबाको सहयोगले तपाईलाई आर्थिक समस्याबाट निस्कन सहयोग पुग्ने सम्भावना छ। तपाईको धेरै जसो समय साथीभाइ र परिवारसँग बित्नेछ। बाह्य वस्तुहरूको महत्त्व घट्दै गएको महसुस गर्न सक्नुहुन्छ, किनकि तपाई आफैलाई प्रेमको माहौलमा डुबेको पाउनुहुनेछ। व्यस्त दिनचर्या हुँदा हुँदै पनि आज तपाईले आफ्नो लागि केही समय निकाल्न सक्नुहुनेछ र खाली समयमा केही रचनात्मक कार्यमा लाग्न सक्नुहुनेछ। आज तपाईलाई विवाहको पवित्रता र यो सम्बन्ध साँच्चीकै स्वर्गमा बनिरहेको जस्तो लाग्न सक्छ। आफ्नो क्षमताभन्दा बढी काम गर्न थकान वा हानि हुन सक्छ, त्यसैले आफ्नो शरीरलाई विशेष ध्यान दिएर मात्र अगाडि बढ्नुहोस्।
आज हजुरको लागि भगवान शिवलाई पञ्चामृतले स्नान गराएर दिन शुभारम्भ गर्दाखेरि आजको दिन शुभ रहनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईको कडा मेहनत र परिवारको सहयोगले तपाईले चाहे जस्तो परिणाम दिन सफल हुनुहुनेछ। तर प्रगति कायम राख्नको लागि तपाईले यो मेहनतलाई निरन्तरता दिन आवश्यक देखिन्छ। तपाईले अघिल्लो दिनमा राम्रो भविष्यका लागि गरेको लगानीको आज प्रतिफल दिन सक्छ। विशेष प्रयास नगरी नै तपाईले सजिलैसँग मानिसहरूको ध्यान आफूतिर तान्न सफल हुनुहुनेछ। अचानक कुनै रोमान्टिक भेट हुन सक्छ। आज तपाईले आफ्ना दाजुभाइ बहिनीहरूसँग घरमा कुनै फिल्म वा खेल हेर्दै रमाइलो समय बिताउन सक्नुहुन्छ, जसले आपसी प्रेम बढाउनमा मद्दत पुर्याउन सक्छ। स्वास्थ्यको दृष्टिकोणले जीवनसाथीबाट गहिरो माया र अपनत्वको अनुभव गर्न सक्नुहुन्छ। दिन बर्बाद भइरहेको महसुस गर्न नदिन योजना बनाएर दिन बिताउनुहोस्, त्यसैमा हजुरको शुभ रहनेछ। आज हजुरले चाँदीको लकेट अथवा धारण गरेर मात्र दिनको कुनै पनि कामलाई शुभारम्भ गरे राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तनावबाट टाढा रहनका लागि आफ्नो महत्त्वपूर्ण समय बालबालिकासँग बिताउनु नै आजको दिन राम्रो देखिन्छ। तपाईले बालबालिकाको माया र तिनको शक्ति अनुभव गर्नुहुनेछ, जसले तपाईलाई ऊर्जावान बनाउनेछ। आज तपाईले आफ्नो सन्तानको कारणले आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईलाई धेरै खुसी दिनेछ। कुनै पनि प्रकारको चतुर्याईपूर्ण गतिविधिहरूबाट टाढा रहनुहोस् र मानसिक शान्तिका लागि यस्तो काममा नलाग्नुहोस्। भावनात्मक उतार चढावले तपाईलाई केही तनाव दिन सक्छ। दिनको अन्त्यमा परिवारका सदस्यहरूसँग समय बिताउन चाहनुहुनेछ, तर यो समयमा परिवारका केही नजिकको सदस्यहरूसँग केही मतभेद हुन सक्ने सम्भावना छ, जसले तपाईको मुड खराब गर्न सक्छ। तपाईको विगतसँग सम्बन्धित कुनै कुरा तपाईको जीवनसाथीलाई निराश पार्न सक्ने सम्भावना पनि देखिँदैछ। आज कुनै विवाह समारोहमा जान सक्नुहुन्छ, तर त्यहाँ मादक पदार्थको सेवन गर्नु तपाईका लागि हानिकारक हुने देखिन्छ। आज हजुरले पहेँलो रङको कपडा लगाएर दिन शुभारम्भ गर्दा दिन राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आफ्नो स्वास्थ्यको बारेमा धेरै चिन्ता नगर्नुहोस्। शान्त रहनु नै सबैभन्दा ठुलो औषधि हो। सकारात्मक सोचले नकारात्मक अवस्थालाई सजिलै हराउन सकिन्छ। आफ्नो लगानी र भविष्यका योजनाहरू गोप्य राख्नु राम्रो हुने देखिन्छ। आमा बुबाको स्वास्थ्यमा सुधार हुनेछ। उनीहरूले तपाईलाई माया र समर्थन दिनेछन्। प्रेम सम्बन्ध तपाईको प्रिय व्यक्ति केही निराश वा खिन्न महसुस गर्न सक्ने सम्भावना छ, जसले तपाईलाई मानसिक तनाव पनि दिन सक्छ जस्तो देखिँदैछ। आज तपाईले ती व्यक्तिहरूलाई सहयोगको प्रस्ताव गर्नुहुनेछ जसले तपाईबाट सहयोगको अपेक्षा गरेका छन्। जीवन साथीसँग कुनै योजना बनाउँदा उहाँलाई जानकारी नगराएमा नकारात्मक प्रतिक्रिया आउन सक्ने सम्भावना छ। जीवनमा रसातल तब मात्र आउँछ तब तपाईको व्यवहार सरल र सहज हुन्छ। त्यसैले आफ्नै स्वभावमा सरलता ल्याउन प्रयास गर्नु नै आजको दिन उत्तम हुनेछ। आज कन्या राशि हुने श्रोताहरूले बाँदरलाई चना या सक्खर खुवाएर दिनको शुभारम्भ गरे राम्रो हुने देखिन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 9 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, स्वास्थ्यका लागि घनीभूत खानेकुराहरूबाट टाढा रहनुहोस् अथवा मसालेदार खानेकुराहरूबाट टाढा रहनु नै उपयुक्त हुने देखिन्छ र नियमित व्यायामलाई आफ्नो दिनचर्यामा समावेश गर्नुहोस्। आफ्नो लगानी र भविष्यका योजनाहरूलाई गोप्य राख्नु आज फाइदाजनक हुने देखिन्छ। बालबालिकाहरूबाट केही अपेक्षाहरू पुरा नहुन सक्छन्, जसले तपाईलाई निराश बनाउन सक्छ। उनीहरूलाई प्रेरित गर्नुहोस् ताकि उनीहरूले आफ्ना सपना पुरा गर्न सकुन्। तपाईँ आज धेरै आकर्षक र रमाइलो व्यक्तिसँग भेट्न सक्नुहुन्छ। समयको सही उपयोग गर्नु आवश्यक छ, त्यसैले आजबाटै आफ्नो समयको केही व्यवस्थापन गर्नु नै तपाईको लागि उत्तम हुनेछ। वैवाहिक जीवनमा आज शुक्र र मङ्गलले विशेष तालमेल बनाउनेछन्, जसले तपाईलाई नजिक ल्याउनेछ। आजको दिनलाई उज्जवल भविष्यको योजना बनाउन प्रयोग गर्नुहोस्, जसले दीर्घकालमा तपाईलाई धेरै लाभ दिने सम्भावना छ। र तुला राशि हुने श्रोताहरूले झुल्किँदो घामलाई शिर निहुराएर ओम गृणी सूर्याय नमः भनेर दिनको शुभारम्भ गर्नुहोस्, दिन शुभ रहनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आफ्नो शारीरिक फिटनेसलाई कायम राख्न तपाईले आजको दिन खेलकुदमा बिताउन सक्नुहुन्छ। साथीहरूको सहयोगले आर्थिक समस्याहरू समाधान हुन सक्छ, तर तपाईले आफ्नो घरको जिम्मेवारीलाई व्यवस्था गर्नुभयो भने परिवारका सदस्यहरू असन्तुष्ट हुन सक्छन्। आफ्नो प्रेमीको अनुचित मागलाई स्वीकार नगर्नुहोस्। तपाई आज नयाँ विचारहरूले भरिपूर्ण हुनुहुनेछ र जस कार्यहरू तपाई छान्नुहुन्छ तिनीहरूलाई तपाईलाई अपेक्षाभन्दा बढी लाभ दिने देखिँदैछ। यदि तपाई जीवनसाथी बाहेक अरू कसैलाई तपाईको जीवनमा प्रभाव पार्न दिनुहुन्छ भने जीवनसाथीबाट नकारात्मक प्रतिक्रिया प्राप्त हुन सक्छ। आज कुनै चलचित्र वा नाटक हेरेर तपाईलाई पहाडहरूमा जाने इच्छा हुन सक्ने सम्भावना छ। आज हजुरले दिनको शुभारम्भ चाँदीको औँठी अथवा लकेट लगाएर हिँडेमा दिनको शुभारम्भ राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, जसै तपाई परिस्थितिबाट नियन्त्रण लिन प्रयास गर्नुहुन्छ तपाईको चिन्ता कम हुँदै जानेछ। समस्या चाँडै नै समाधान हुनेछ। ठिक त्यस्तै साबुनको जुन बुलबुल अथवा पानीको फोका जसरी फुट्छ, आर्थिक अवस्थामा सुधारको सम्भावना त्यस्तै देखिँदैछ। तपाईमा आज धेरै ऊर्जा हुनेछ, जसले तपाईलाई कुनै पार्टी वा कार्यक्रमको आयोजना गर्न प्रेरित गर्न सक्छ। प्रेममा तपाईलाई टाढा लैजाने कुनै पनि कुरा हुँदैन। तपाईले महत्त्वपूर्ण अथवा तपाईले महत्त्व दिने सम्बन्धहरूलाई समय दिन सिक्न आवश्यक देखिन्छ, नत्र ती टुट्न पनि सक्छन्। जीवनसाथी तपाईको लागि परिचय महसुस हुने सम्भावना छ र आज तपाईलाई यो बोध हुनेछ। खुसी तपाईको भित्री मनमै छ, बस तपाईले आफै भित्र त्यो राख्न सक्नु आवश्यक हुनेछ। आज धनुराशि हुने श्रोताहरूले घरमा बिहान कपुर बालेर दिनको शुभारम्भ गरे दिन शुभ हुनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आराम गर्नका लागि पर्याप्त समय निकाल्नुहोस्। आज तपाईले घरका ज्येष्ठ सदस्यहरूसँग पैसाको बचतबारे केही महत्त्वपूर्ण सल्लाह लिन सक्नुहुन्छ, जुन भविष्यमा उपयोग हुने देखिँदैछ। दिउँसोतिर आएको कुनै राम्रो खबरले तपाईलाई परिवारमा खुसी ल्याउने सम्भावना छ। प्रेमको सफलताको लागि कसैलाई सहयोग गर्नुहोस्। तपाई खाली समय धार्मिक कार्यमा बिताउने सोच बनाउन सक्नुहुन्छ, तर अनावश्यक बहसमा संलग्न नहुनुहोस्। आजको दिन तपाई र तपाईको जीवनसाथीका लागि विशेष हुनेछ। रोमानी सङ्गीत, सुगन्धित मैनबत्तीहरू र स्वादिष्ट खाना र पेयले दिन झनै यादगार बनाउने सम्भावना देखिँदैछ। एक्लै भए पनि आजको दिनको पूर्ण आनन्द लिन सक्नुहुने सम्भावना छ। आज हजुरले शुद्ध घिउ खाएर दिनको शुभारम्भ गर्नुभए राम्रो हुने देखिन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 1 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूलाई आफ्ना विचार र ऊर्जा ती कुरामा लगाउनुहोस् जसले तपाईका सपनाहरूलाई हकिकतमा बदल्न सकोस्। केवल कल्पना गर्नु पर्याप्त छैन। अहिले तपाईको समस्या यो छ कि तपाईको प्रयासको सट्टा तपाईले केवल इच्छा राख्नु भएको छ। आर्थिक दृष्टिले आजको दिन मिश्रित रहन सक्छ। तपाईलाई धनलाभ हुन सक्ने सम्भावना पनि प्रबल देखिँदैछ, तर यसको लागि तपाईलाई कडा मेहनत गर्नुपर्ने देखिन्छ। तपाईका मित्र वा सम्बन्धितलाई आफ्नो आर्थिक कामकाज र बजेटको सम्बन्ध नगर्न दिनुहोस्, अन्यथा तपाई तुरुन्तै बजेटबाट बाहिर जान सक्नुहुन्छ। तपाईले के बोल्नुहुन्छ भन्ने कुरा सोचेर बोल्नुहोस्, किनकि कडा शब्दहरूले शान्ति नष्ट गर्न सक्छ र तपाई र तपाईका प्रिय बीच दरार ल्याउन सक्ने सम्भावना प्रबल देखिन्छ। आज तपाईलाई समयको महत्त्व बुझेर एकान्तमा समय बिताउन चाहनुहुने देखिँदैछ, जुन तपाईका लागि लाभकारी हुने सम्भावना छ। तपाईको जीवनसाथी नियमित आवश्यकताहरू पुरा गर्न पछि हट्न सक्छ।
जसले तपाईलाई उदास बनाउन सक्छ। आज तपाईँ आफ्ना पितासँग मित्रको रूपमा कुरा गर्न सक्नुहुन्छ, जसले उनलाई खुसी तुल्याउने देखिँदैछ। त्यसैले आज कुम्भ राशिका श्रोताहरूले कुनै पनि पण्डितको पाउ छोएर दिनको शुभारम्भ गरे अझ राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
त आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, आजको दिन मनोरञ्जनमा बाहिरी गतिविधिहरू र खेलकुदलाई समावेश गर्नु नै उपयुक्त दिन देखिँदैछ। यस राशिका केही व्यक्तिहरूलाई आज जमिनसँग सम्बन्धित कुनै मुद्दामा धन खर्च हुने सम्भावना देखिँदैछ। त्यसमा सजगता अपनाउनुहोस्। तपाईको अधिकांश समय साथीहरू र परिवारसँग बित्ने सम्भावना छ। यदि तपाईँ आफ्नो लाभ पार्टनरलाई जीवनसाथी बनाउने सोचमा हुनुहुन्छ भने आज उनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तर कुरा गर्नुअघि उनीहरूको भावनात्मक अवस्थालाई बुझ्नु पनि महत्त्वपूर्ण हुने देखिन्छ। आज तनावपूर्ण दिन रहन सक्छ, जब नजिकका व्यक्तिहरूसँग मतभेद उत्पन्न हुन सक्छ। दिन वास्तवमै रोमानी पनि हुन सक्ने सम्भावना छ। राम्रो खाना, सुगन्ध र खुसीको साथ तपाईँ आफ्नो साथीको साथमा शानदार समय व्यतीत गर्नुहुने देखिँदैछ। कुनै राम्रो ठाउँमा गएर तपाईँ ताजगी अनुभव पनि गर्न सक्नुहुन्छ। आज मीन राशि हुने श्रोताहरूले जटासहितको हरियो नरिवल कुनै मन्दिरमा लगेर चढाएर दिनको सुरुवात गरे दिन राम्रो हुने देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 6 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आज भदौ 30 गतेको राशिफल यति नै। भोलि फेरि भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।